गर्दै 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 काम गर्न नदिएर कमजोर बनाएपछि प्रदेशको आफ्नो विशिष्ट चाहिँ पहिचान कहाँनिर हुन्छ? प्रदेश सरकारले आफ्नो पहिचान गर्नलाई गण्डकी विश्वविद्यालय बनायो, त्यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्दैन? आज गण्डकी विश्वविद्यालयको सबैले चाहिँ तपाईँको नयाँ नयाँ बनेको विश्वविद्यालयहरूले त्यसैको ऐनको चाहिँ फलो गरिरहेका छ नि। हामी त एउटा गाइड दिने चाहिँ संस्था के अरे विश्वविद्यालय त भयो नि, बोर्ड अफ ट्रस्टीबाट चलाउनुपर्छ भन्ने कुरो सबै गइसक्यो नि, तर त्यसलाई चाहिँ तपाईँको खेदिरहेछ। अब यो चाहिँ तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट सँगसँगै जानुपर्छ भन्ने कन्सेप्टले हामीले एउटा रिसर्च एकाडेमी बनायौँ। त्यो कामै गर्न नदिएर त्यो रिसर्च एकाडेमी अब विघटन हुने ठाउँमा पुग्यो। गण्डकी प्रदेश तालै तालको चाहिँ प्रदेश हो। त्यो तालहरूको चाहिँ राम्रोसँग संरक्षण गरेर उनीहरूको विकास गरेर उनीहरूलाई ब्युटिफाई गरेर त्यसलाई चाहिँ हाम्रो समृद्धिसँग जोड्नु पर्थ्यो, हाम्रो टुरिज्मसँग जोड्नु पर्थ्यो। त्यो गर्न सकेपछि हाम्रो यो ताल तलैहरूले पनि हामीलाई धेरै समृद्धिमा योगदान गर्थ्यो। ताल प्राधिकरण बनायो हामीले, त्यो चाहिँ निष्क्रिय छ। ट्रेडिङ सेन्टर सबभन्दा चाहिँ राम्रो गण्डकीको नेपालभरिको, त्यसको हालत के छ तपाईँले बुझ्नुहोस्, के बनाएको छ। प्रज्ञा प्रतिष्ठान यहाँ मात्रै हो गठन भएको, त्यसले चाहिँ गण्डकी प्रदेशको संस्कृतिको संरक्षणको लागि साहित्य कला संस्कृति संरक्षणले कति चाहिँ राम्रो काम गरिरहेको छ। हराएको कुराहरू सबै चाहिँ तपाईँको डिजिटाइज गरेर चाहिँ उसले चाहिँ सबै चाहिँ रैथाने, हाम्रा रैथाने कल्चरहरूलाई चाहिँ बचाउने काम गरिरहेको छ। धेरै गतिविधिको कामहरू गरिरहेको छ, होइन? त्यसलाई पनि राम्रो बनाउनु पऱ्यो, बनाउनुहोस् न। त्यसबाहेक चाहिँ आफ्नो चाहिँ आइडिया छ भने नयाँ नयाँ चाहिँ तपाईँको तरकिब पनि गर्नुहोस्। माथिबाट पठाएको 3%ले चाहिँ मात्रै चलाउँछु भनेर बस्यो भने केही पनि हुँदैन, त्यसले औचित्य पुष्टि गर्न पनि सक्दैन। हाम्रो मन्त्रीज्यूले त्यति भन्नुभयो, मैले यति भन्ने चाहिँ अवसर मलाई मिल्यो, त्यसैले म उहाँलाई धन्यवाद दिन चाहन्छु। सेना चाहियो, के अरे कर्मचारी हो भनेका छौँ। कर्मचारी त लगभग लगभग प्रबन्ध भइसक्यो, भइ नै सक्यो नि। एउटा नमिलेको के छ भन्दाखेरि अब यो स्थानीय तहको चाहिँ प्रशासनिक प्रमुख पनि अहिलेसम्म चाहिँ तपाईँको सङ्घीय मामला मन्त्रालयले कन्ट्रोल गरिराखेको हुन्छ। त्यहाँनिर प्रश्न उठाउनु पर्यो। हाम्रो संवैधानिक प्रबन्ध के हो भने प्रदेशमा जुन लोकसेवा आयोग गठन भएको छ, प्रदेशको लोकसेवा आयोगले प्रदेशको चाहिँ सरकारी, गैर सरकारी जो चाहिँ अर्ध सरकारी कार्यालयहरू हुन्छ या संस्थानहरू होला या चाहिँ स्थानीय तहको सबैको चाहिँ कर्मचारीको चाहिँ प्रबन्ध गर्ने चाहिँ जिम्मा चाहिँ कर्मचारीहरू उत्पादन गर्ने या चाहिँ जाँच दिने सबै चाहिँ अनि दरबन्दी अनुसार उनीहरूले माग गर्दै ल्याउने चाहिँ उनीहरूले चाहिँ के अरे पुर्ताल गर्ने हो। अब चाहिँ खालि अब हामीले चाहिँ गर्नुपर्ने कुरा के छ भन्दाखेरि सङ्घीय निजामती ऐन चाहिँ नल्याएको कारणले गर्दाखेरि त्यहीबाट छिरेर अहिलेसम्म पनि के गरिरहेछ, सङ्घीय मामला मन्त्रालयले एउटा स्थानीय तहको चाहिँ एउटा चाहिँ नर्सको पनि सरुवा चाहिँ उसैले गरिराखेको हुन्छ। त्यो त उहिले चाहिँ दिइदिनु पर्ने हो, त त्यही भित्र छिरेर गरिरहेको छ। त अहिले चाहिँ तपाईँको सङ्घीय निजामती ऐनमा चाहिँ एउटा प्रावधान के राखेको छ, अहिले भइरहेका कर्मचारीहरू चाहिँ 10 वर्षसम्म चाहिँ तपाईँको सङ्घबाटै कर्मचारी खटाउने गर्नुपर्छ भनेको छ। त्यसको बारेमा बोल्नु पऱ्यो नि, त्यसको बारेमा लबी गर्नु पऱ्यो, माननीयले भन्नु पऱ्यो तपाईँले। किन चाहिँ अब चाहिँ तपाईँको सङ्घीय मन्त्रालय सङ्घीय सङ्घमा कति कर्मचारी छ सङ्घमै राख्ने, प्रदेशको कर्मचारी स्थानीय तहको कर्मचारीको प्रबन्ध तलैबाट गर्ने, यो 10 वर्ष किन बस्ने, 5 वर्ष किन बस्ने, किन समय राख्ने भन्न सक्नुपर्छ अब सङ्घीयताको कारणको लागि। त्यहाँनिर छ नि हाम्रो कुरा, हामी त्यो कुरा त भनिरहेको छौँ। अस्ति हाम्रो समिति छलफल हुन्थ्यो, म सांसद हुन्थ्यो, मैले त्यही कुरा उठाएको, त्यहाँनिर कहाँ कुरो उठाउने भन्ने कुरा चाहिँ छ। बजेटको कुरा चाहिँ स्रोत चाहिँ साधन हामीले बनाउन के काम गरिरहेका छौँ, खालि अर्कालाई गाली मात्रै गर्ने होइन। कमसेकम सबै चाहिँ प्रदेश सरकारले अब चाहिँ वित्तीय चाहिँ के अरे सङ्घीयताको हिसाबले हाम्रो सङ्घीयता कमजोर भयो, त्यसैले चाहिँ कानुनका माध्यमबाट स्रोतको व्यवस्थापन गर्ने जिम्मा केही न केही दियो भने, ढुङ्गा गिटी बालुवाको चाहिँ तपाईँको के अरे राम्रो प्रबन्ध गरिदियो भने, या अरू चाहिँ क्षेत्र या विद्युतको चाहिँ हामीले चाहिँ भन्छौँ नि, एक मेगावाट के अरे सम्मको स्थानीय तहको होला, सामान्यतया अहिले जेनरल नीति बनाएको थियो, 25 मेगावाटसम्मको चाहिँ के अरे दर्ता गर्ने, सञ्चालन गर्ने, साथ उत्पादन गर्ने, प्रसारण लाइन बनाउने आदि इत्यादि बनाउने सबै काम चाहिँ प्रदेशलाई छ। त्योभन्दा माथि चाहिँ तपाईँको के अरे सङ्घले गर्ने हो। त्यो चाहिँ गरेर उहाँ म ऊर्जा मन्त्री हुन्छ, तपाईँले यो काम चाहिँ गर्नुपर्छ र त्यो कार्यान्वयनको लागि तपाईँको भित्र एउटा संरचना चाहिन्छ। माथि एनइए भएपछि तपाईँ के बनाउनुहुन्छ प्रदेशको कामलाई प्रभावकारी बनाउने भने? प्रदेशले बनाउनु न, दुई चारवटा चाहिँ तपाईँको के अरे विद्युत उत्पादन गरेर चाहिँ त्यहाँबाट चाहिँ कमसेकम आम्दानी गर्ने ठाउँ पनि गर्नुपर्ने होला। पूर्वाधारको चाहिँ कहिले तपाईँको आपद विपद पर्छ, सङ्कटकाल आउँछ, यो पहिलेको एनसिसिएन जस्तै एउटा चाहिँ निर्माण को संस्था यहाँ पनि चाहिन्छ। मैले सोचेको केही कुरा भनिहाल्यो, त यहाँ हुँदै कराएपछि माथि गएपछि केही बोलिनस् भन्ने थियो, यो गलत कुरा हो।
म एउटा मन्त्री भएको हुनाले, क्याबिनेट मन्त्री भएको हुनाले सधैँ चाहिँ प्रदेशको बारेमा बोलिरहने, हरेक चाहिँ म के अरे काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त मैले गर्नुहुन्न। मेरो त आफ्नो चाहिँ मैले दूरसञ्चारको बारेमा बोल्नु पऱ्यो, मैले सञ्चार क्षेत्रको बारेमा मैले गोरखपत्र राम्रो बनाउँछु भन्नु पऱ्यो, टेलिभिजन राम्रो बनाउनुपर्छ भन्नु पऱ्यो, मैले चलचित्र बोर्डलाई चाहिँ व्यवस्थित बनाउँछु भन्नु पऱ्यो, मैले मेरो क्षमता त्यो होला नि त। तर हामी जब बजेट बनाउँछौँ या सङ्घले चाहिँ सङ्घीय सरकारले जब निर्णयहरू गर्छौँ, त्यो सङ्घीयताको पक्षमा हुँदै हुँदैन भन्ने कुरा हाम्रो सरकार हुन्छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, यो गएको 81-82 को चाहिँ के अरे वार्षिक बजेटमाथि छलफल हुने क्रममा म सबै चाहिँ मन्त्रालयको विषयमा चाहिँ छलफल गर्न चाहन्थेँ, तर हाम्रो धेरै मान्यहरू सबैले बोल्न चाहेको हुनाले टाइम भएन हामीलाई। त्यस कारणले मलाई चाहिँ गृहको, रक्षाको, प्रधानमन्त्री कार्यालयको यसै यसै केही विषयमा दिएको थियो र सङ्घीय मामलामा दिएको थियो। मैले भनेको थिएँ, मैले अहिले पनि ठाउँ ठाउँ भनिराखेको छु कि अहिले चाहिँ हामी जुन के अरे सरकारले जे बजेट ल्याइरहेछ त्यो बजेट त हिजो पृथ्वीसुब्बा गुरूङहरू मुख्यमन्त्री हुँदाखेरि बजेट पनि त्यति पनि छैन। अहिले बजेटको चाहिँ भोल्युम त बढ्दै गइरहेछ नि त। बजेटको भोल्युम बढ्दै जाँदाखेरि प्रदेशले पाउने भोल्युम पनि बढ्दै त्यही अनुसार बढ्दै जानुपर्ने होइन र? त्यतिखेर हामीले 7-8% पाउँछौँ, अहिले 3% झरेको छ हिसाब गरेर 3% बजेट भएन। सत्ता पक्षको एउटा सांसदहरूले मैले मञ्चबाट बोलेको म मात्रै हो संसदमा। प्रदेशहरूलाई, स्थानीय तहलाई 3% बजेट छुट्याएर यो मुलुकको सङ्घीयता कारण हुँदैन होला, गाह्रो हुन्छ, तलको सरकारले आफ्नो औचित्य पुष्टि हुन्छ भनेर। तर आज मैले अहिलेसम्म सुनेको छैन, मैले सातैजना मुख्यमन्त्रीज्यूहरूको चाहिँ कुरा मैले के सुनेको छैन भन्दाखेरि हामीलाई बजेट किन धेरै घटाएको, बजेट बढाउनु पऱ्यो हामीलाई भनेर कसैले भनेको मैले सुनेको छैन है। तपाईँले सुनेको छ भने भन्नु होला, भन्नु पऱ्यो आफ्नो समस्या। कन्सट्रेन्ट भएर यति खुम्चिएर हिजो 1 खरब 2 खरब चाहिँ बजेट चाहिँ सिलिङ भएको चाहिँ पर्यटन मन्त्रालयले अहिले 65 करोडमा लिनु परेको छ। अनि के चाहिँ त्यसको चाहिँ प्रभावकारी काम कहाँनिर हुन्छ भन्न सक्नु पऱ्यो आफ्नो। तर मुख्यमन्त्री खोसिन्छ भनेर डरेर चाहिँ कोही बस्ने भने त मुख्यमन्त्री, किनभने मुख्यमन्त्री एउटा चाहिँ तहको सरकारको प्रमुख हो, त्यो सरकारको समस्याहरू उसले भन्नुपर्छ, भन्न सक्नुपर्छ माथि। किन बजेट त के अरे स्रोत त माथि नै छ होइन। त्यो पनि भने